घन्टीले के गर्छ या गर्दैन, नयाँ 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 भन्दा नि भोगिरहेको गुण तिर्नुपर्छ कि नयाँ मात्रै भनेर हेर्नुहुन्छ। नयाँ नयाँ भन्नपट्टि लाग्यो भने तिमी धेरै पछाडि पर्नेछौ भनेपछि हो मलाई घैँटामा घाम लाग्यो। भक्कानिन्छ, उहाँलाई सम्झिँदाखेरि भक्कानिन्छ, किनभने उहाँले धेरै दुःख गर्नुभयो।
आँखामा आँसु आयो के?
उहाँको एउटा पारिवारिक पृष्ठभूमि पनि सम्झँदै गर्दाखेरि र अहिले जनताप्रतिको उहाँको मायाले गर्दाखेरि हामी चाहिँ भक्कानिन्छौँ। परिवर्तन भनेको मान्छे नयाँ आउँदैमा परिवर्तन हुने होइन, एउटा विचार परिवर्तन हो। विचार परिवर्तनका लागि उहाँ चाहिँ खुक्रुक्क परेर आज चाहिँ सबै कुराबाट हात धोएर चाहिँ उहाँ घरमा बस्ने बेला उहाँको भएको छैन। कहिलेकाहीँ त म त निदाएको बेलामा पनि सम्झेर रेणु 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 भनेको मात्रै सुन्छु बिहान उठ्दाखेरि, किनभने उहाँले चाहिँ काम धेरै गर्नुभयो मात्र हामी जस्तो महिला हो नि उहाँ पनि कहिले पनि एउटा निवेदन लिएर जानुभएको छ भने त्यो निवेदन फिर्ता भएर ए मेयरले आज हामीलाई हेल्प गर्नु भएन, सहयोग गर्नु भएन भनेर चाहिँ कोही दिदीबहिनीले भनेको थाहा पाएन।
कसरी?
सँगै जेनजी आन्दोलनको उसमा चाहिँ मेयर कहाँ जानुभयो, रेणु कहाँ जानुभयो भनेर आगो लागि भयो घर भन्दाखेरि पनि तर जनताहरूको माझमा उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा हिँडिराख्दाखेरि चाहिँ हाम्रो मुटु धड्किन्थ्यो, किनभने कठै जनताप्रतिको माया भन्थ्यौँ हामीले। भने आज उहाँले फेरि हिजो गरेको कामको गुण पनि तिर्नुहोस् र अहिले मलाई त्यो ठाउँमा पुर्याउनुहोस्, मैले अझै विकास गर्छु भनेर भन्दाखेरि हामीले भोट दियौँ भने उहाँको पाप लाग्छ। उनी एउटा महिला होइनन्, उनी एउटा लक्ष्मी हुन्, भगवान् हुन् भनेर हाम्रा गाउँघरका दाजुभाइ बुढा बुढा बुवाहरूले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी महिलाको मर्म महिलाले बुझ्नुपर्छ, दिदीबहिनीको मर्म दाजुभाइहरूले पनि सबैले बुझेर यो रेणु दालाई जिताएर ठाउँमा पुऱ्याउनु पर्छ। हिजोको कामले गर्दाखेरि नै हामीलाई ढुक्क विश्वास छ। अहिले पछिल्लो समयमा आएर चाहिँ छोरी जन्म्ने भनेर अब धेरै सन्तान पाउन गाह्रो हुने, छोरी छोरी जन्मिँदाखेरि उसलाई पालन पोषण हरेक कुराले शिक्षा दीक्षा गर्न गाह्रो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ महिला भएकै कारणले गर्दाखेरि उहाँले छोरीलाई चाहिँ छोरी बिमा गराउनु भयो। छोरी बिमा गराउने बित्तिकै अहिले थाहा नपाई नपाई खुत्रुकेमा जम्मा गरेको पैसा बरु चाहियो भने खुत्रुके फुटालौँला, तर त्यो छोरी 16 वर्षको हुँदाखेरि 15 लाख पाउनु भनेको त्यो भविष्य कस्तो हुने भयो।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
दिदी नमस्कार।
हजुर नमस्कार।
अब यहाँ त तारा भनेर चाहिँ भन्दाखेरि फरक नपर्ला, किनकि टोपी त पक्कै ताराकै लाउनु भएको छ।
हजुर
के हो तपाईँ तारै हो हजुरको नाम भने?
हजुर, मेरो नाम पनि तारा हो। हजुर,
ओहो कति संयोग, यो संयोग हो कि के हो? ठ्याक्कै मिलाउनु भएको हो यो?
नाम त संयोगै हो,
पार्टी त संयोग हो कि मिलाउनु भयो त्यसो भए?
होइन होइन मिलाएको होइन।
ओके, पार्टी पनि तारा, चुनाव चिन्ह पनि तारा।
नाम पनि तारा अनि चुनाव चिन्ह पनि तारा हो, कस्तो मिलेको।
ल ठिकै छ, त्यो त मजाको कुरा भयो।
हजुर हजुर रमाइलो।
अब के छ यो भरतपुरमा त जम्मैजनाले चाहिँ रेणु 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 भनेको हामीले सुन्यौँ, फेरि कतिपयले चाहिँ होइन हामीलाई नयाँ चाहिन्छ भन्ने पनि सुन्यौँ।
हजुर हजुर
तपाईँहरू रेणुको पक्षमा देखिन्छ, के छ, सम्भव छ
हजुर, र आफ्नो काम सरर भ्याएर।
भनेको यो अब मैले तपाईँको कुरा सारमा बुझेँ।
हजुर हजुर
रेणु दाहाल मेयर बन्दै गर्दा यहाँको स्थानीय स्तरको विकासको कारणले गर्दा दुःख पाएका यहाँका जनताहरूले होइन, हरेक ढङ्गबाट दुःख पाएका जनताहरूले बाटोकै कारण चाहिँ अहिले शास्ति भएको छ भन्ने यहाँको भनाइ हो, होइन त?
हजुर हजुर हजुर, एक नम्बरमा त्यो भनौँ, अब छोराछोरीलाई कलेज पढाउन समस्या थियो भने अहिले जो कसैले पनि कलेज पढाउन सक्नुहुन्छ। दैलामा गाडी आउन बित्तिकै घरको खाना खानु भनेको र बाहिर बनाउनु भनेको आकाश र पतालको फरक हुन्छ।
ल अब महिलाहरूको हकको लागि पनि के काम गर्नु भएको छ भन्ने कुरा सुन्नमा आयो होइन।
महिला महिला हजुर हजुर,
कतिपय अब भर्खरै चाहिँ बच्चा जन्माउने बित्तिकै, छोरीहरू जन्माउने बित्तिकै चाहिँ
महिलाहरूको हकको लागि के गर्नुभएको छ उहाँले? एक नम्बरमा उहाँले महिलाकै कारणले गर्दाखेरि छोरीलाई, अहिले जन्मेका छोरीलाई के अरे जीवन बिमा गर्नुभएको छ, के अरे हजुर जीवन बिमा गर्नुभएको छ। उहाँले त्यो बिमा गर्नु भनेको के भन्दा अहिलेका छोरी जन्मिँदाखेरि बिमा गर्छ, 16 वर्ष पुग्दाखेरि 15 लाख पाउने भए। ल हेर्नुहोस्, अब त्यो छोरी जन्म्यो भनेर हेलत्तो भएको कारणले नै उहाँ आफू पनि छोरी अहिले पछिल्लो समयमा आएर चाहिँ छोरी जन्म्यो भनेर अब धेरै सन्तान पाउन गाह्रो हुने, छोरी छोरी जन्मिँदाखेरि उसलाई पालन पोषण हरेक कुराले शिक्षा दीक्षा गर्न गाह्रो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ महिला भएकै कारणले गर्दाखेरि उहाँले छोरीलाई चाहिँ छोरी बिमा गराउनु भयो। छोरी बिमा गराउने बित्तिकै अहिले थाहा नपाई नपाई खुत्रुकेमा जम्मा गरेको पैसा बरु चाहियो भने खुत्रुके फुटालौँला, तर त्यो छोरी 16 वर्षको हुँदाखेरि 15 लाख पाउनु भनेको त्यो भविष्य कस्तो हुने भयो। तर मान्छेले अलिकति गहिरेर सोच्न भ्याउनु भएको छैन यहाँ। त्यही भएर मेरो घरका वरिपरि भएका अस्ति भर्खरै छोरी अथवा उहाँले यो नियम जुन लागू गर्नुभयो त्यो बेलाबाट छोरीलाई चाहिँ तिम्रो छोरी थाहा नपाई नपाई 16 वर्षको हुँदाखेरि 15 लाखको चेक पाउने भयो, तिमीले तिम्रो छोरीलाई कस्तो सुविधा भयो, तिमीले भेट अब कसलाई दिन्छौ, तिम्रो घरको अगाडि धुलो मैलो भएर कति गाह्रो भइरहेको थियो भनेदेखि अहिले सरर चिल्ला गाडीमा हिँडेर तिमी एकैछिनमा छोरी बिरामी भयो भनेदेखि तिमी माइत पनि पुग्ने बेला उतिखेर पुग्छ भने अब भोट कसलाई दिन्छौ? भोलि चाहिँ अब घन्टीले के गर्छ या गर्दैन, नयाँ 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 भन्दा नि भोगिरहेको गुण तिर्नुपर्छ कि नयाँ मात्रै भनेर हेर्नुहुन्छ। नयाँ नयाँ भन्नपट्टि लाग्यो भने तिमी धेरै पछाडि पर्नेछौ भनेपछि हो मलाई घैँटामा घाम लाग्यो, मैले साँच्चै छोरीको बिमा त गरेको तर त्यता मेरो दिमाग पुगेर रहन्छ
भनेको महिलाहरूको लागि त रेणु दाहालले गर्नुभएको रहेछ त्यसो भए है, उहाँहरूको योगदान त बिर्सिनु भएन त्यसो भए।
गर्नुभयो। हजुर। अनि अहिले अब उहाँले 9 वर्षसम्म गरेका काम हामीले एकछिन यो घाममा उभिएर गरेर साध्य पनि छैन, व्याख्या गरेर साध्य छैन। उहाँले महिलाहरूको लागि गर्नु भएन कि बाटोघाटो पुल पुलेसाहरू गर्दै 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 आउँदा आउँदै भएन भनेर त्यो जेनजी आन्दोलनको उसमा चाहिँ मेयर कहाँ जानुभयो, रेणु कहाँ जानुभयो भनेर आगो लागि भयो घर भन्दाखेरि पनि तर जनताहरूको माझमा उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा हिँडिरहँदाखेरि चाहिँ हाम्रो मुटु धड्किन्थ्यो, किनभने कठै जनताप्रतिको माया भन्थ्यौँ हामीले भने आज उहाँले फेरि हिजो गरेको कामको गुण पनि तिर्नुहोस् र अहिले मलाई त्यो ठाउँमा पुर्याउनुहोस्, मैले अझै विकास गर्छु भनेर भन्दाखेरि हामीले भोट दियौँ भने उहाँको पाप लाग्छ। उनी एउटा महिला होइनन्, उनी एउटा लक्ष्मी हुन्, भगवान् हुन् भनेर हाम्रा गाउँघरका दाजुभाइ बुढा बुढा बुवाहरूले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी महिलाको मर्म महिलाले बुझ्नुपर्छ, दिदीबहिनीको मर्म दाजुभाइहरूले पनि सबैले बुझेर यो रेणु दाहाललाई जिताएर ठाउँमा पुऱ्याउनुपर्छ। हिजोको कामले गर्दाखेरि नै हामीलाई ढुक्क विश्वास छ।
आँखामा आँसु आयो हजुरको आँखामा आँसु आयो कि
भक्कानिन्छ, उहाँलाई सम्झिँदाखेरि भक्कानिन्छ, किनभने उहाँले धेरै दुःख गर्नुभयो। उहाँको एउटा पारिवारिक पृष्ठभूमि पनि सम्झँदै गर्दाखेरि र अहिले जनताप्रतिको उहाँको मायाले गर्दाखेरि हामी चाहिँ भक्कानिन्छौँ। पुरा भन्न पनि सक्दैनौँ, मनमा उहाँको विकास झलझली हुन्छ। कहिलेकाहीँ त म त निदाएको बेलामा पनि सम्झेर रेणु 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 भनेको मात्रै सुन्छु बिहान उठ्दाखेरि, किनभने उहाँले चाहिँ काम धेरै गर्नुभयो।
कसरी
मात्र हामी जस्तो महिला हो नि उहाँ पनि होइन, हामीले एउटा केही छोराछोरीलाई केही कामको चित्त बुझाउन सकिएन, घर परिवार मिलाउन सकिएन भनेदेखि उहाँले आज पार्टीको नेतृत्व गर्दै जाँदाखेरि सबै पार्टीहरूलाई मिलाएर आफ्नो पार्टी छँदैछ तर अरू पार्टीलाई पनि आज सङ्घ संस्थाहरू हरेक सङ्घ संस्थाहरूमा के अरे सार्वजनिक स्कुल हुन्छ कि बाटो बाउवा हुन्छ कि दिदीबहिनीहरूका हरेक मागहरू हुन्छ। कहिले पनि एउटा निवेदन लिएर जानुभएको छ भने त्यो निवेदन फिर्ता भएर ए मेयरले आज हामीलाई हेल्प गर्नु भएन, सहयोग गर्नु भएन भनेर चाहिँ कोही दिदीबहिनीले भनेको थाहा पाएन। सङ्घ संस्थाहरू आमा समूहको भवनदेखि लिएर एउटा आफ्नो आफ्नो संस्कार वेशभूषाका लागिहरू हरेक कुराहरूले जान्छन् है।
भनेको अब मैले छुटकारीमा छुटाउन चाहेँ, जस्तो यहाँले धेरै कुरा भन्नुभयो रेणु दाहालको चाहिँ उहाँको राम्रो कामको यहाँले गर्नुभयो होइन, तर पछिल्लो समय चितवनमा अर्को नयाँ एउटा चाहिँ भनौँ न अर्को भाष्य के निर्माण भएको छ भने अब तपाईँहरू जस्तै आमाहरू, तपाईँहरू जस्तै चाहिँ व्यक्तिहरूले चाहिँ नयाँ चाहियो, अब परिवर्तन चाहियो, रेणुदीहरू त पुरानो हुनुभयो, अब नयाँ मान्छेको विकास हेर्ने हो भन्ने खालको चाहिँ मन बनाछन् अथवा सोच बनाछन् भन्ने कुरा पनि छ।
हजुर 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 हजुर
परिवर्तन खोजेका छन् अहिले चितवन 3 का जनताले भन्छन् नि, फेरि के छ, के सोच्नु भएको छ त्यो विषयमा?
हजुर हजुर। परिवर्तन भनेको मान्छे नयाँ आउँदैमा परिवर्तन हुने होइन, एउटा विचार परिवर्तन हो। विचार परिवर्तनका लागि उहाँ चाहिँ खुक्रुक्क परेर आज चाहिँ सबै कुराबाट हात धोएर चाहिँ उहाँ घरमा बस्ने बेला उहाँको भएको छैन। उहाँको विचार नै युवा छ, उहाँको कामै हरेक कुराहरू परिवर्तन गर्ने उहाँको क्षमता छ, उहाँको शैली छ। अब हिजोका दिनमा जसरी यो पार्टीले गर्यो भनेर पार्टी मात्रै भन्नभन्दा पनि पार्टी आफ्नो ठाउँमा छ, त पार्टी मात्रै सबैको मन जितेर उहाँले महानगरमा जसरी काम गर्नुभयो, एउटा समग्र विकास गर्नुभयो, कुनै पार्टी भन्नु भएन। आज कुन पार्टीको कुनै निवेदन आयो भने कुन पार्टीको भनेर उहाँले भन्नु भएन कि यो निवेदनै जायज छ भनेर कसैले रित्तो फर्काउनु भएको छैन भने विकास उहाँले नै गर्नुहुन्छ हामीलाई ढोका छ। तर महिला त महिला, हाम्रो घन्टीको पनि 3 नम्बर क्षेत्रमा महिला नै आउनु भएको छ, उहाँलाई पनि स्वागत छ। ल अब उहाँ पनि एउटा उठ्ने अधिकार हो, उहाँ पाउनुहुन्छ, उठ्न ठिकै छ, तर पनि जनताले हिजोको कामको पनि गुण तिर्नुपर्छ र हिजो गरेको कामले पनि हामीले सोच्दै नसोचेका कामका यहाँका विकासहरू भएछन् भनेदेखि अब उहाँलाई झन् कामले काम सिकाउँछ, एउटा हौसला बढाउँछ, एउटा ऊर्जा बढाउँछ। यो कामले गर्दा नै उहाँले भोलि पनि यहाँको यो यसैको विकास गर्नुहुन्छ भन्ने हामीलाई ढुक्क विश्वास छ। त्यसले गर्दा हामीले तारामा भोट दिएर रेणुलाई जिताउनुपर्छ भन्ने विश्वास लिएका छौँ।
हस् हस्, धन्यवाद यहाँलाई, धन्यवाद।